मैले चाहिँ यहाँ एउटा कोला एक बट्टा ल्याएको थिएँ, एउटा उब्रियो, यो चाहिँ घर लग्दैछु।
यो हटिया गरेको चाहिँ भाँडाहरू है, टाउकोमा बोकेर उसले बेचिरहेको थियो।
एउटा बाँकी
हजुर के कोला बिकेन? ल जाऊँ, बस बस। अब केही छैन नि लिनु, अब घर जाँदा हुन्छ। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको न्यू भ्लगमा। गाइज, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेका छौँ। आज पुरै फ्यामिली भएर हामी आएको छौँ साथीहरू बुङ्गा टिप्नलाई। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो बुङ्गा अब हामी आज टिपेर आजको हाम्रो तरकारी हुनेछ। तर पुग्नु कसरी अस्मिता, म त्यत्रो हाइटको पनि छैन यार।
लट्ठी लिएर उहाँ लट्ठी छ त।
एकचोटि म उफ्रेर काटौँ, एकचोटि ट्राई गर्छु। सुरुचोटि उफ्रो भने चाहिँ बडी उफ्रिन्छ कि, अर्कोचोटि चाहिँ एनर्जी लस भइहाल्छ, त्यही भएर। हाम्रो देखा नि त।
बिस्तारै।
ल झऱ्यो है, तर एउटा भाग हेर त, एउटा भाग त्यहीँ झुन्डिरहेको छ उहाँ, हेर न यहाँ
हे मैले
साथीहरू।
एक कोरा भात
एक गाँस जान्थ्यो खाना, त्यति छुट्यो है।
अझ एउटा पुरो ऊ त्यो पोखरीको बारीबाट ल्याऊ ल, एउटाले पुग्दैन।
कटहरहरू कति छ अब बाँकी?
आज हटिया जाने।
हटा जान्छौ? ल ठिकै छ, हिँड्यो नि त, म टिपिदिन्छु सबै कटहरहरू।
अहिले नै एकछिनमा आएर एकछिनमा खाना पकाउन देऊ न, बाबुलाई स्कुल पहिला पठाउन देऊ न।
अनि के भयो त? त्यसपछि म बिजी हुन्छु, म भ्लगहरू एडिट सेडिट गर्नु छ क्या, त्यही भएर।
अहिले एडिट गर, पहिला बाबुलाई स्कुल पठाउन छ।
साथीहरू अहिले हामी जाँदैछौँ म र अस्मिता बिछन धान छर्नलाई। एउटा खेतीको छरियो साथीहरू, अब घरदेखि हल्का टाढा चाहिँ छर्न आएको छौँ। ओहो जाउँ त नि तिमी, म पनि जान्छु। म छरिदिनु हुन्छ कि हाम्रो एकजनाले, अनि त्यही भएर अब जाने साथीहरू। म पनि पोहोर मैले पोहोरको साल छरेको खासै गतिलो भएन है पोहोर, कि राम्रै भएको थियो? खै ठिक ठिकै भएको थियो होला। जाने हो?
जेतु कुना विजय जेतु घर चल त चल करिदिनु त न बोल्छु।
ल अब गएको साथीहरू, यहाँ हाम्रो एकजना ससुरा पर्नेले गरिदिँदै हुनुहुन्छ। अब गएको यहीँ दुईटामा धान छरेर अब यो खेतीपातीहरू लाउनु पर्यो। जाने होइन त? जाउँ। अब घर गएर साथीहरू करेलाहरू टिप्नु छ होइन, लौकाहरू पनि टिप्नु छ। अहिले टिपिदिउँ कि एकछिनमा टिपिदिनु?
अहिले होइन, अहिले अलिक बिहान छ कि
अहिले टिप्यो भने साथीहरू अलिकति झम्रेको देखिन्छ कि, बरु ताजा ताजा टिपेर अनि सिधै हट्टातिर लानुपर्छ होइन।
10 बजीतिर।
के के लाने आज बेच्नलाई?
करेला, कटहर, झिँगनी, केरा, अझ के छ?
करेला अनि कटहर अनि झिङ्नी, केरा, अरू कद्दु लौका भइहाल्यो। यति हो? ओ ल, फर्सी नलाने? फर्सी पनि छ दुईवटा फलेको साथीहरू।
कस्तो दुइटा सानो कि बेच्ने?
ल ल ल, ए जति बेचे पनि साथीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो।
गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो लाग्छ सुजय। पहिला यसरी नै
पहिला घुम्थ्यो साथीहरू हामी, हाम्रो अफेयर हुँदाखेरि होइन, यसरी नै घुमिन्थ्यो दुवैजना हामी।
साइकलमा।
किनभने त्यतिखेर म सानो, हाम्रो लभ भनेको अब अस्मिता 7 क्लासमा हो नि त नि, 7 क्लास हुँदाखेरि हामी लभ स्टार्ट गरेको, हाम्रो अफेयर चलेको नि त। अनि त्यतिखेर त बाइक चलाइँदैन थियो, यसरी बाइक साइकलमै जान्थेँ अस्मितालाई भेट्न। अनि प्राय भेट्न भनेको मै आउँथेँ उसको एरिया, ऊ चाहिँ आउँदैन थियो फेरि हाम्रो सुनसरीतिर, मलाई नै मोरङ छिर्नु पर्थ्यो। छिराउँदा छिराउँदा साथीहरू अब अहिले मोरङमै बास बसाएको छ मेरो बुढीले मलाई।
के भगवान्।
अनि अहिले चाहिँ मलाई कस्तो याद आयो थाहा छ अस्मिता, हामी सरस्वती पूजामा म अस्मितालाई भेट्न आएको थिएँ नि साथीहरू, यसरी नै जान्थेँ क्या, यसरी पुरै स्कुलहरू जान्थेँ, उसले मलाई घुमाउँथ्यो है। त्यतिखेरको याद आयो। तर त्यतिखेरको अस्मिता एकदम लुती अनि केही नबोल्ने, अनि म साइकल यसरी दुईजना सँगै नचलाउने, मेरो पछाडि जान्थ्यो खालि, अगाडि आउनु अस्मिता भन्दाखेरि मान्दैन थियो क्या, यसरी पछाडि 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 हुन्थ्यो क्या।
A few moments later.
साथीहरू आज हटिया चाहिँ म आइनँ। आज अस्मिता कोसँग आयो हटिया भन त?
मा ठुलो आमासँग।
ऊ चाहिँ आज आफ्नो ठुलो मम्मीसँग चाहिँ हटिया आयो साथीहरू। अनि म चाहिँ लिन आएँ क्या डाइरेक्ट। गर्मी यति थियो नि, अनि अस्मिताले भन्यो बाइकमा नजाने, उसको ठुलो मम्मीहरू जाँदै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ बरु म सफारीमै जान्छु छारीमा भनेर ऊ चाहिँ सफारीमा आयो साथीहरू। अनि बाबु पनि छुट्टी भएर चाहिँ डाइरेक्ट अस्मिता लिन गएको थिएँ। कति बजे गयो तिमी बाबुलाई लिन अस्मिता? 4 बजे। आज के के बेच्न गएको थियो? आज देखाउनै पाइनँ साथीहरू, आज देखाउनै पाइनँ है, एकदम गर्मीले गर्दाखेरि म त सुतेँ। अनि अस्मिता चाहिँ कतिखेर टिपी, अस्मिता कतिखेर लौकाहरू टिपी, करेलाहरू टिपी, कतिखेर बेच्न गई म थाहै पाइनँ। म ठ्याक्कै नुहाइ धुवाइ गरेर सुतिहालेको थिएँ क्या। पैसा टन्नै भयो होला अस्मिता।
कतिको पैसा बेच्यो, कतिको बेच्यो भन त?
गर्नुपर्छ नि त यहाँ कसो थाहा।
ओहो, मेहनत गर बुढीले आज फेरि पनि गर्मीमा, यस्तो गर्मीमा पसिना पसिना भएर लौकाहरू बेच्यो। अनि म चाहिँ लिन आएँ क्या साथीहरू डाइरेक्ट। बेकारमा सफारीको पैसा किन तिर्नु, नजिकै छ घर क्या साथीहरू। अनि त्यही भएर चाहिँ ल म गएको, यसो बेलुकातिर रमाइलो पनि हुन्छ नि त हटिया घुम्नलाई। अरू के खाने?
चाट।
मोमो। मोमो।
हाफ चाट, हाफ मोमो।
मोमो खाऊ न। मोमो दिनु नि एक प्लेट। भेज, भेज, चिकन चल्दैन अहिले। तिमीलाई त म पिटाइदिन्छु बाबु। तिमीलाई मैले के भनेको थिएँ, खानु हुँदैन भनेर। तिमीलाई चाउमिन खानु हुँदैन, फेरि तिमी चाउमिनै खाँदैछौ।
भेज फुल खाला।
अँ, एक प्लेट भेज।
हाफ चाट।
होइन, भेज मात्रै।
चाट मैले भनिसकेँ। मैले भनिसकेँ।
चाट क्यान्सल गर, चाट।
नै क्यान्सल भयो।
चम्ची देऊ न यहीँ। ल, यो लग, प्लेटहरू लग ल।
लग न।
ल देऊ, यहीँ राख न।
हाफ कि फुल?
हाफ दिए, अहिले गरम तातो।
ए, अझै हाफ।
यो हाफ हो कि फुल हो?
खै आधी प्लेट।
हाफ छ।
हाफ हो यो? कतिवटा छ यहाँ? पाँचवटा?
हाफ फुलमा एक।
ल उठाउ तिम्रो सामानहरू। यो हटिया गरेको चाहिँ भाँडाहरू है, टाउकोमा बोकेर उसले बेचिरहेको थियो।
एउटा बाँकी।
हजुर, के कोला बिकेन?
एउटा।
एउटा बिकेन? कोला पनि बेच्न आएको थियो? खै म त हेरिनँ यार आज के के बेच्न आएको थियो। पिरो भयो?
भयो बाइक।
बाइकमा वास गर्न दिएको छु, म लिन जाँदैछु है। बाबु यो ब्याग ल्याउ त, समात त।
साथीहरू, मैले चाहिँ यहाँ एउटा कोला एक बट्टा ल्याएको थिएँ, एउटा उब्रियो, यो चाहिँ घर लग्दैछु। यसमा चाहिँ दुई तिनवटा कटहर छ। यता विजय चाहिँ बाइक सफा गर्दैछ। अब घर जाने हामी, बाबु पनि यही छ मसँगै। अब घर जान्छु। बाबु झोला समात्ने? समात्न।
आज गर्मी कति छ साथीहरू, त्यही भएर चाहिँ अस्मितालाई खाना नपकाऊ बरु आज दही र चिउरा नै खाने गाई। अनि त्यही भएर अस्मिता चाहिँ उता दही किन्दैछ। गर्मी यस्तो छ नि, चिसो चिसो खान मन लाग्छ क्या खालि। अब अस्मिताले त्यत्रो घाममा तरकारीहरू बेच्यो, टिपो साथीहरू, फेरि घर गएर चुल्हामा खाना पकायो भने कि ग्यासमै पकायो पनि कस्तो यस्तो गर्मीमा बरु दही चिउरा खाने, मस्त सुतिहाल्ने। लिऊ ल जाऊ, बस बस। अब केही छैन नि लिनु, अब घर जाँदा हुन्छ। 2 दिनदेखि यो धानहरू सुकाइरहेको थिएँ साथीहरू। अब यहाँ अस्मिताले पैसा गन्दैछ। कति पैसा भयो अस्मिता?
गन्दैछु भर्खर।
हेर्नु है साथीहरू, खुद्रा खुद्री लौका, करेला अनि पाकेको कोला है, यो यति सामान बेचेको पैसा चाहिँ, अनि कटहर पनि है। हेर्नु है साथीहरू, त्यत्रो मेहनत घाममा बेचेर पैसा भयो 5 रुपियाँ 10 रुपियाँ है। पैसाहरू अहिले मुठा बाँधेर राख, पहिला ड्रेस चेन्ज गर, त्यसपछि चाहिँ गर्नुपर्छ है, शीतल भएर। पहिला दही चिउरा खाने जाऊँ।
पहिला गन्छु।
पैसै गर्नु हतार भयो यार उसलाई त।
मम्मीले तानो भने।
मम्मी कति भयो ठ्याक्कै पैसा?
गन्दैछु।
100, 200, 300, खुद्रा खुद्रीहरू।
400।
400। अब कति भयो? 5 रुपियाँ चाहिँ यहाँ छ है बाबुको हातमा।
500।
कति भयो?
500।
500 ठ्याक्कै?
अनि दही।
राम्रो पैसा भयो त। दही 150को किने, माइनस गर त्यसमा।
दही अनि भिन्डी।
भिन्डी पनि किन्यौ?
साबुन।
अँ।
भाँडा मल्ने लुगा धुने साबुन।
ल 200 रुपियाँ माइनस गर, 200-250 रुपियाँ माइनस गर, 250 रुपियाँ आयो जम्मा।
अनि मैले
अनि यो पैसा त 250 छैन त, बढी छ त नि।
के?
अनि यहाँ 250 छैन त।
500 छैन।
अँ।
अनि मैले साबुन भाँडा मल्ने साबुन 50 रुपियाँ।
अँ।
लुगा धुने 100 रुपियाँ, 150।
ए, भनेपछि 500 रुपियाँ भन्दा पनि बढी भएको थियो।
150 दही, 150 त्यो साबुन। कति भयो?
होइन, 500 भन्दा बढी भएको थियो नि त।
500, 300, 800 भयो।
800 भएको।
800। अनि मैले भाडा पहिले राखेँ, मैले आफ्नो चलाएको थिएँ कि त्यो राखेँ।
ल, 800 रुपियाँ कमायो एक दिनमा? राम्रै हुँदो रहेछ पैसा पनि त हट्या गरेपछि। यो त पैसामा हेर्दै हुनुहुन्छ मम्मी। मम्मीलाई लिनु न। बुढी तिमी त हटिया गएको थियौ, 2 दिनदेखि धान सुकाइरहेको छौँ हामी होइन। धान हेर मैले सब बोरामा हालिसकेँ, बुझ्यौ नि?
के भयो त, बुढी उता बुढा यता मिलेर काम गर्नुपर्छ।
त्यही साथीहरू त्यही भयो। मलाई चाहिँ यो कामहरू धान सुकाउनु थियो, धान बोरामा हाल्नु थियो होइन, अनि त्यही भएर चाहिँ म अस्मितालाई चाहिँ आज पुर्याउन पनि जान सकिनँ। अनि ऊ चाहिँ सफारीमा पनि गई, सजिलो भयो नि त साथीहरू, दुइटै काम भयो नि त।
साथीको नि त ठुलो
तर त्यति मात्रै के भयो भने साथीहरू, अर्को भनेको अब अस्मितालाई चाहिँ मैले त्यहाँ हटियामा चाहिँ भ्लग बनाउन देखाउन पाइनँ, भ्लगहरू चाहिँ क्याप्चर गर्न पाइनँ, किनभने तर ठिकै भयो साथीहरू, गर्मी यस्तो थियो नि, बाइकमा मरिन्थ्यो बाप्रे, बाइकमा मरिन्थ्यो आज बाप्रे, ओभर गर्मी थियो।
गर्मी आज यति थिएन बाप्रे।
ठिकै भयो सफारीमा गयो। अनि सफारीमा गयो भने तिम्रो ठाउँ त जहिले पनि त पूर्व साइड हुन्छ, पूर्व साइड त रुख पनि छैन, अनि छार त आउँदैन, अनि कहाँ बसेर बेच्छौ तिमी? त्यस्तो घाममै बेचेको थियौ।
मान्छे आयो भने अनि कुद्दै जान्छु, यहाँ बस्छु गाछ रुखको मुनि।
ए रुखमुनि, अनि ग्राहक आयो भने कुद्दै गएर बेच्ने। ल ल हिँड हिँड हिँड। अब साथीहरू केही खानु पर्यो है, गर्मी यति छ नि।
विजय टिकटकमा हेरेर नि पैसा गर्नुको
टिकटक बनाइदिनु यही छ अब 800 रुपियाँ गनेको टिकटक बनाइदिनु अरे, लौका बेचेको पैसा। के गरेको तिमी हो ओइ? साथीहरू आजको हाम्रो खाना है, गर्मीमा दही चुरा नै खाने। अब यस्तो गर्मीमा त कहाँ खाना पकाउनु हौ बुढीले पनि साथीहरू, बिचरा हटियाबाट आएकी छ, त्यही भएर चाहिँ। त्यो कोला निकालेर देऊ न बोक्रा अस्मिता, बुढी त बोक्रा निकालेर देऊ, नराम्रो देखिरहेछ त्यो बोक्रा टाँसेर।
विजयलाई साथीहरू यो दिँदैछु
बुढीलाई त कोला खानु हुँदैन। यदि ट्विन्स छ भने चाहिँ जुडेको कोला मलाई नदेऊ है, त्यो बुढापाकाले दिन्छ। जवान मान्छेले साथीहरू त्यो जुडेको कोला चाहिँ खानु हुँदैन क्या, अब बुढापाकाले खाँदा हुन्छ। अब बुढापाकाले त कहाँ बच्चा हुन्छ र, जवानले त बच्चा हुन्छ नि त नि, त्यही भएर ट्विन्स चाहियो भन्दैमा त त्यसरी खान मिल्दैन क्या।
ट्विन्स त चाहियो नि त विजयलाई।
अब बुढापाकाले जुन अब खानु हुँदैन भनेपछि अब त मान्नुपर्छ क्या हामीले।
कोलाहरू चाहिँ कत्रो सानो सानो
यो जातै हुन्छ सानो सानो, अँ घरमा पाकेको कोला।
टेस्टी हुन्छ नि त।
कोला बाइदवे कसरी बेच्यो हौ?
60 रुपियाँ।
पहिला लौका बेच्न जाँदाखेरि यति पैसा हुँदैन थियो साथीहरू, अनि यसपालि चाहिँ टन्नै भयो, 700-800 रुपियाँ कमायो। त कमायो त किन कमायो साथीहरू थाहा छ?
कोला लग्यो नि त।
कोला बेचेर। कोला अलिक दाम दिँदो रहेछ नि त कोलाहरूको, अनि भयो 700-800 रुपियाँ। नभए त लौका बेचेर आउँथ्यो साथीहरू 200, एक बोरा लौका लान्थ्यो साथीहरू, पैसा कति हुन्थ्यो थाहा छ?
आइन आज जिउनी पनि लगेको थियो।
300, 250, 300, 25 रुपियाँ 30 रुपियाँ गोटा बेच्थ्यो नि त, 30 रुपियाँ गोटा लौका। अनि कसरी हुनु त यत्रो मुठा पैसा? आज चाहिँ म त्यही छक्क परेको, यत्रो मुठा कसरी भयो भनेको त भरे लौका बेचेको, ऊ केरा बेचेको रहेछ।
भिजाइदिएँ।
अनि एक बोरा कटहर फर्काएर आयो साथीहरू, बिकेन।
तिनवटा मात्रै ल्याएछ फर्काएर।
अनि तिनवटा त एक बोरा देख्छु त, लौका पनि छ त एउटा। अस्मिता बोरामा लौका पनि हेर्छु त, फर्काएर ल्यायो लौका पनि छिपेको थियो एउटा। ए त्यही भन्छु म। रिवान्स सुत्न बाबु, रात भयो। लौ अस्मिता सुत्ने होइन? के हेर्दैछ उनीहरू? मुभी हेर्दैछ साथीहरू, गोलमाल। मम्मी खोइ त?
बाहिर जानु।
मलाई त निन्द्रा लाग्यो, म त थाकेँ गएको। बाबु रिवान्स हिँड, हामी सुत्न जानुपर्छ। रिवान्सु तिमी पनि थाकेछौ? थाकेनौ? दिनभरि ममासँग हटियामा छौ, जाऊ जाम, फ्यान खोलेको छु मैले माथि, आऊ। ममा पनि आउनुहुन्छ अहिले, आउन। फेरि ममा बिना आउँदैनौ। निन्द्रा लाग्यो यार साथीहरू, त्यत्रो धान बोरामा उठाएँ, 9 बोरा धान छ साथीहरू, 9 बोरा। त्यो पनि सानो बोरा छैन, फेरि ठुल्ठुलो दाना बोरा, त्यो कुखुराको दाना बोरा हुन्छ नि, त्यही दाना बोरामा चाहिँ 9 बोरा फुल फुल मैले चाहिँ यहाँ उठाएँ साथीहरू। ए 2 दिनदेखि सुकाइरहेको छु साथीहरू, हिजो सुक्न दिएँ, त्यसपछि चाहिँ बोरामा हालेकै थिइनँ, यतिकै तिरपालले छोपिदिएको थिएँ। अनि अब चाहिँ निकालेँ। यो धान सायद साथीहरू बर्खासम्म चाहिँ मजाले धान्छ होला हौ, किनकि चामल छँदैछ। मेन हामीले गरेको भनेको त्यही बाख्रा अनि सुँगुर अनि गाईको लागि। अब बजु चाहिँ आफ्नो ओछ्यानतिर लाग्नुभयो साथीहरू। फ्यान खोल्नु भएको छ त? ल फ्यान खोलेर सुत्नु है, एकदम गर्मी गर्छ हो। ल ल ल, गुड नाइट, गुड नाइट, शुभरात्रि, सुत्नु सुत्नु। सब सुत्न गए। सासू मम्मी अहिले आउनुहुन्न साथीहरू, सासू मम्मी अहिले टिभी हेर्नुहुन्छ, उहाँको सिरियल दुई चारवटा जबसम्म सकिँदैन तबसम्म उहाँ सुत्न आउनुहुन्न। सबभन्दा यो घरमा फर्स्ट सुत्ने भनेको म हो, त्यसपछि कोही सुत्ने भनेको सेकेन्ड हो भने चाहिँ अस्मिता हो, त्यसपछि बजु। बजु त लास्टमा होला साथीहरू, किनभने चाहिँ बजुलाई अहिले आज सुत्नुभयो छिटै, नभए त बजु नि खाना खाँदा खाँदा अनि फेरि कल जानुहुन्छ, कल थिच्दा थिच्दा अनि फेरि उहाँलाई चाहिँ अब ताल पऱ्यो भने, टोइलेट लाग्यो भने झन् साथीहरू टोइलेट लागिसकेपछि त उहाँले आफ्नो लुगाहरू फेर्नुहुन्छ, सबै लुगा चेन्ज गर्नुहुन्छ, जिउ धुनुहुन्छ, त्यसपछि मात्रै फेरि सुत्न आउनुहुन्छ क्या। आज त के त्यस्तो के पनि टोइलेट सोइलेटहरू गर्नु भएको छैन र त मस्त खाना खाएर चाहिँ छिटो आउनुभयो। अहिले उहाँलाई टोइलेट लाग्यो भने साथीहरू त्यसपछि 12 बज्छ कल पेल्दा पेल्दा। फेरि लाउन त दुईवटा ड्रेस मात्रै लाउँछ साथीहरू, माथिको कपडा अनि तलको दुईवटा हेर्न सक्नुहुन्छ, अचरा र खर्की भन्छन् क्या हामीमा, त्यो सेतो अनि त्यो ग्रिन कलरको हेर्दै हुनुहुन्छ होइन। तर उहाँ यही दुईवटा कपडा धुन जानुभयो भने चाहिँ तपाईँलाई ठ्याक्कै उहाँ चाहिँ 2देखि 3 घन्टासम्ममा आउनुहुन्छ। बानी छ क्या, कसैको बानी हुन्छ नि बिस्तारै गर्ने, आफ्नै मनले गर्ने होइन, मनको राजा, कसैले कसैदेखि केही मतलब छैन, आफ्नो काम आरामले गर्छु भने जस्तै क्या। र अस्मिताहरू पनि सुत्न आए। अनि आज हटियामा के के भयो यसो गफगाफ गरौँ न, सुनौँ न के के भयो सुनौँ न। म पनि आज त म थिइनँ, अनि त्यही भएर चाहिँ मैले केही भिडियोहरू क्याप्चर पनि गर्न पाइनँ। लौका कतिवटा लगाएको थियौ?
अब गर्न त पाएन, एक बोरा थियो।
एक बोरामा 15वटा थियो होला त?
15वटा थियो, 20-25वटा।
ठुलो बोरामा? ए पुरै बिकेछ त, एउटा फर्काएर ल्यायो हेरेँ मैले बोरामा।
छिप्पेको थियो कि?
छिपेको थियो। कटहरहरू कसरी बेच्यो, गोटा कि किलोमा बेच्यो?
गोटा।
गोटा बेचेको?
30 रुपियाँ।
त झिङ्नी कसरी बेचेको त घेरौला चाहिँ?
50।
ए त्यसको भाउ त घटेको होइन छ, अस्ति पनि तिमी जाँदाखेरि चाहिँ त्यतिमै बेचेको थियो त। करेला कसरी बेच्यौ नि?
15, पहिला सुरुमा 20 अनि 15 अनि 10।
घट्दै जान्छ, झन् झन् साँझ पर्छ नि तन तन त्यो प्राइसहरू घट्दै जान्छ क्या।
राम्रो राम्रो बिकिहाल्छ नि त।
यस्तो हुन्छ नि त, अब तिमी पनि फर्काएर किन ल्याउनु भनेर ल 10-20 रुपियाँ हुन्छ भनेर चाहिँ बेचिदिन्छौँ क्या। अनि हामी पनि त हटिया त्यसरी त गर्न जान्छौँ नि साथीहरू। हामी पनि सामान किन्न जाँदाखेरि अस्ति बेलुकातिर साँझ पख सामान किन्न गयो, अनि सस्तो सस्तो 10 रुपियाँ काँक्रा, 10 रुपियाँको त्यो लाफा साग, लाफा होइन गेनारी साग होइन, त्यसरी त्यसरी लियौँ नि त। अनि केला चाहिँ कसरी बेच्यौ दर्जनको?
60।
60 रुपियाँ। त्यही भएर भएको रहेछ 700-800 रुपियाँ, टन्नै भयो त पैसा। अनि त्यो लत्तीपाती किनेको त्यो फर्सीको मुन्टा कसले, मेरो दिदीले दिनुभयो? एहे यहाँ हेर्नु साथीहरू, एउटा बच्चा टकिङ टङ खेल्दैछ, टकिङ टङ। ल तिमी पनि गल्यो सुत्न जाऊँ। आज दही चिउरा खायो कि साथी हो? खै कता कता पेट खाली नै खाली लागिरहेछ, खाना खाए कि नखाए जस्तै लागिरहेछ। गुलियो गुलियो खायो भने यस्तै हुन्छ, जबसम्म नुनिलो खाँदिनौँ नि तबसम्म हुँदैन क्या मन शान्त है। जाउँ के पकाउनु पर्छ
अहिले?
मजा गरेको हौ। त्यस्तै मन थियो भने त तिमीलाई अघि नै भनिहाल्थेँ नि पकाउनलाई। हस् त मेरो युट्युब फ्यामिली, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। आजको भ्लग पक्कै पनि हजुरलाई चाहिँ मन पर्यो भनेर आशाको साथ आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। बाई गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।